मध्याह्नको समय थियो। घर वरिपरि भुनभुन गर्दै फूलमा रमाइरहेका मौरी हेर्दा साँच्चै मन प्रफुल्लित हुन्थ्यो। मौरीको स्याहारमै दिनचर्या बिताउने किसान कुलराज खनाल मौरी पालनबाट निकै खुसी छन्। 2045 सालबाट मौरी पालनमा लागेका 84 वर्षीय कुलराज खनाललाई घर परिवारले पनि सहयोग गर्दै आएका छन्।
हाम्रो मौरी पालन 45 सालदेखिबाट सुरु गरेको, सुरुवात मैले गरेर यत्नासम्म आयो। 50-60 घार पनि मौरी बनायौँ। अब मैले मात्रै सुरुवात त गरेँ, तर चाहिँ सहायता छोराले नै गर्यो र सुप्रकाश छोराले ठुलाले गर्यो। त्यसपछि 5 कुइन्टल मह गराइयो। 5 कुइन्टल मह गराएपछि मह खुब बिक्यो।
सुरुमा त मौरी पालनबाट फाइदा नहुने जस्तो लागे पनि अहिले आएर यसबाट मनज्ञ आमदानी गर्न सफल भएको बताउँछन् किसान कुलराज खनाल। लगनशील र मेहनती बन्न सक्ने हो भने मौरी पालनबाट सन्तुष्ट हुन सकिने बताउँछन् खनाल।
मह अहिले राम्रै छ। अहिले सन्धिखर्कमा पनि मह गइराखेको छ, गाउँघरमा पनि गएको छ। 1000 केजीमा मह गइराखेको छ। अहिले हामी सन्तुष्ट छौँ, मौरीदेखि महदेखि सन्तुष्ट छौँ।
2045 सालबाट सुरु गरेको व्यवसायलाई आफूले निरन्तरता दिएको छोरा सुप्रकाश खनालले बताए। 3 वर्षको समयमा मौरी पालनमा बच्चा कुहिने रोग लागेर सबै घार रित्तिएका थिए, तर पछिल्लो 3 वर्षमा फेरि बिस्तारै व्यवसाय फस्टाउँदै गइरहेको छ। औषधि प्रयोग गरेर व्यवसाय जोगाउन सफल भएको सुप्रकाश खनाल बताउँछन्।
मौरी पाल्ने व्यवसायमा सबभन्दा पहिलो चरण चाहिँदो रहेछ र मैले जब मौरी पालन सुरु गरेँ त्यसपछि मैले चरणको विकास आफै गरेँ र अहिले धेरै सन्तोष छ, उत्पादन पनि राम्रो छ। र विगतको वर्षमा हामीले 75देखि 70 घारसम्म मैले घार तयार गरेको थिएँ र बिचमा एकचोटि रोग लाग्यो र रोग लागेपछि म जिरोमा आएँ, जिरोमै भयो र तर पनि हरेस खाइएन, विविध उपचारहरू गरेर अहिले फेरि पुनः अब 30-35 घारको उसमा चाहिँ सुरुवात भइरहेछ।
सरकारले काम नगर्ने कृषकहरूलाई अनुदान दिने गरेको तर इमान्दार र मेहनती किसानलाई अहिलेसम्म कुनै अनुदान नदिएको गुनासो गर्छन् किसान सुप्रकाश खनाल।
सरकारले नगरेका मान्छेलाई पहुँचको आधारमा पनि तालिम अनुदानहरू प्रशस्त दिएको देखिन्छ र गर्ने किसानहरूको पहुँच नभएर होला उहाँहरूलाई चाहिँ अगाडि देखिन्न। उहाँहरू अहिले चाहिँ बत्ती मुनिको उज्यालो, यो छाया मुनि, यो बत्ती मुनिको अन्धकारमा बसे जस्तो किसानहरू हुनुहुन्छ। हामी छौँ त्यसमा, जसको चाहिँ नेता हुनुहुन्छ, नेता पछि लाग्नेहरूले घार मौरी नपाले पनि अनुदान खाएको रेकर्डहरू छन् हामीसँग।
मौरीले मह दिने समय असोज, कार्तिक र मंसिर हो। एक हप्तामा आधुनिक घारमा 5 किलोसम्म मह उत्पादन हुँदै आएको छ। जिल्लामै कसैले व्यावसायिक रूपमा सुरु नगरेको मौरी पालन व्यवसायले मुडे घारमा भन्दा आधुनिकमा बढी मह उत्पादन गरेको उनी बताउँछन्। जिल्लामा अहिले वार्षिक 9 मेट्रिक टन मह उत्पादन भएको कृषि ज्ञान केन्द्रका कृषि प्रसार अधिकृत थिरलाल गैरेले जानकारी दिए। अर्घाखाँची जिल्ला मौरी पालनमा अधिक सम्भावना बोकेको जिल्ला हो। यसरी मौरी पालन व्यवसाय गर्ने कृषकहरूलाई स्थानीय सरकारले पनि प्रेरित गर्नुपर्ने देखिन्छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची।